हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। समादरणीय प्रभु प्रेमी सज्जन, सदा झैं आज पनि गीताका पावन प्रसंगहरूलाई लिएर म उपस्थित भएको छु। हिजोको प्रसंगमा मैले अर्जुनजीलाई युद्ध गर्न जाँदा रणभूमिमा म आफन्तसँग कसरी युद्ध गर्ने, यदि आफन्तलाई मारेर प्राप्त गरेको राज्यले मैले के गर्ने भन्ने एक प्रकारको शोक मनमा उत्पन्न भयो। यही खबर सञ्जयजीले धृतराष्ट्रलाई बताइराख्नु भएको छ कि रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई छोडेर रथको पछाडिपट्टि गएर बस्नुभयो भन्ने पावन प्रसंग सञ्जयजीले पनि धृतराष्ट्रलाई सुनाउनुभयो। अब के त अर्जुनजीले युद्ध गर्नुहुन्छ त आफन्तसँग? आफन्तलाई के मार्नुहुन्छ त अर्जुनजीले? अब यो सुन्न हामीले बाँकी नै छ सज्जन। म हजुरलाई अब द्वितीय अध्यायको पावन प्रसंग श्रवण गराउनेछु। यहाँ सञ्जयजीले भन्नुभयो, तम तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणम् विषिदन्तमिदं वाक्यमुवाच मधुसूदन। त्यसरी करुणाले व्याप्त भई आँसुले भरिएको व्याकुल नेत्र भएका शोकाकुल ती अर्जुनलाई भगवान मधुसूदनले भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम अन्यार्या जुष्टमस्वर्ग्य मकीर्ति करम अर्जुनम। हे अर्जुन, तिमीलाई यो असमयमा यो मोह कहाँबाट प्राप्त भयो? किनभने यो न त श्रेष्ठ पुरुषको आचरण हो, न यसले स्वर्ग प्रदान गर्छ, न यसले कीर्ति नै दिन्छ। यसर्थ हे अर्जुन, नपुंसक नबन, तिमीलाई यस्तो बन्न सुहाउँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागी युद्धको लागि उठ। त्यति भन्दा अर्जुनजीले भन्नुहुन्छ, कथम भीष्ममहं संख्ये द्रोणं च मधुसूदनौ ईशुभि प्रीतियोस्यास्मि पूजार्ह्यावरिसूदनौ। हे मधुसूदन, रणभूमिमा भीष्म पितामह र द्रोणाचार्य विरुद्ध म बाणहरू लिएर कसरी युद्ध लड्नुला? हे अरिसूदन, किनभने उहाँहरू दुवै मेरो लागि पूजनीय हुनुहुन्छ। उहाँले मलाई बाल्यकालमा हुर्काउनु भयो, बढाउनु भयो, आज यो अवस्थासम्म पुर्याउनु भयो। आज उहाँहरूलाई म मारेर कसरी सुख हुन सक्छु? म कसरी सुखी बन्न सक्छु? गुरुर्न हत्वा हि महानुभावा श्रेयो भोक्तुम भैक्षमपीह लोके हत्वार्थ कामांस्तु गुरु निहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। यसैले म यी महानुभाव गुरुजनलाई मार्नुभन्दा बरु यस लोकमा भिक्षा मागेर त्यही अन्न खानुका कल्याण देख्छु, किनकि गुरुजनलाई मारेर मैले रक्तरञ्जित अर्थ र कामरूपी भोगहरूलाई नै त भोग्ने हो। हाम्रा लागि युद्ध गर्नु या नगर्नु कुन कुरा श्रेष्ठ छ, यो पनि हामी जान्दैनौँ। हामीलाई यो पनि थाहा छैन कि तिनलाई हामीले जित्छौँ या तिनीहरूले हामीलाई जित्लान्। फेरि जसलाई मारेर हामी बाँच्नै चाहँदैनौँ तिनै आत्मीय धृतराष्ट्रका पुत्रहरू हाम्रो सामु युद्ध गर्नको लागि तयार छन्। यसर्थ कायरता रूपी दोषले उपहत स्वभाव तथा धर्मको विषयमा मोहचित्त भएका म हजुरसँग सोध्दछु, जुन कुरा निश्चित कल्याणकारक छ त्यही निश्चय गरेर मलाई आज्ञा होस्, किनकि म हजुरको शिष्य हुँ। शरणागत मलाई उपयुक्त शिक्षा दिनुहोस्, किनकि यस रणभूमिमा धनधान्य सम्पन्न अकण्टक राज्य र देवताहरूको स्वामित्व पाएर पनि म त्यस्तो कुनै उपाय देख्दिन जसले मेरो इन्द्रियहरूलाई सुकाउने शोकलाई हटाउन सकोस्। सञ्जयले भन्नुभयो, राजन, निन्द्रा विजयी अर्जुनले अन्तर्यामी भगवान कृष्ण समक्ष यति कुरा बताई पुनः श्री गोविन्द भगवानसित स्पष्ट रूपले, हे गोविन्द, म युद्ध गर्दिन भनेर चुप लागे अर्जुन। यो सञ्जयजीले धृतराष्ट्रलाई बताउनुभयो सज्जन, किनकि विशेष रूपमा अर्जुनलाई एउटा निमित्त बनाएर भगवान कृष्णले नै युद्ध गर्नुहुँदैछ। यो अधर्मको युद्ध हो। यदि यो युद्ध नगर्ने हो भने अधर्म फैलिएर जान्छ, बढेर जान्छ भन्ने चिन्ता भगवान कृष्णमा पनि छ। तमुवाच ऋषिकेश प्रसन्निव भारत सेनयोर्भरो मध्ये विषदन्तमिदं वच। हे भरतवंशी धृतराष्ट्र, दुवै सेनाको बीचमा शोकमग्न भएका ती अर्जुनलाई अन्तर्यामी भगवान कृष्णले मुस्कुराउँदै भन्नुभयो। भगवान कृष्णले बताउँदै हुनुहुन्छ, अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, गीताको उपदेश दिँदै हुनुहुन्छ सज्जन कि अशोच्यानवशोचस्त्वं प्रज्ञावादंश भाषसे गत सुन गता सुंस गत नानु शोचन्ति पण्डिता भन्नुभयो भगवानले। हे अर्जुन, तिमी तिनका लागि शोक गर्दैछौ जो शोक गर्न योग्य छैनन् र पण्डितजनले झैं बोल्दै पनि छौ, तर जसको प्राण गइसकेको छ तिनका लागि र यो जीवित छन् तिनका लागि पनि पण्डितजन शोक गर्दैनन्। कुनै समयमा म थिइन, तिमी थिएनौ अथवा यी राजाहरू थिएनन् भन्ने कुरा होइन, न त यसपछि हामी कोही पनि रहँदैनौ भन्ने कुरा हो, किनभने हामी सबै शरीरको जन्म र मृत्युदेखि पर छौं। देहिनोस्मिन् यथा देहो कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति। जसरी जीवात्माको यो शरीरमा बालपन, युवा अवस्था, वृद्ध अवस्था प्राप्त हुन्छ, त्यसरी नै अन्य शरीरको प्राप्ति हुन्छ। त्यसमा तत्त्वज्ञानी धीर पुरुषहरू कहिले पनि मोहित हुँदैनन्। यसमा मोहित हुने कुनै कारण छैन। जसको जन्म भएको छ उसको मृत्यु हुन निश्चित नै छ। हे कुन्ती पुत्र, जाडो र गर्मी र सुख दुःख प्रदान गर्ने इन्द्रिय र विषयहरूको संयुक्त उत्पत्ति विनाशकशील र अचिन्त्य छन्। तसर्थ हे भरतवंशी अर्जुन, तिमीले यिनलाई सहन गर, किनकि हे पुरुष श्रेष्ठ, दुःख सुखलाई समान ठान्ने जुन धीर पुरुषलाई यी इन्द्रिय तथा विषयहरूको संगतले विचलित पार्न सक्दैन, त्यो पुरुष मोक्ष प्राप्तिको लागि योग्य ठहरिन्छ। नासातो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्टवन्त। यहाँनिर बताउनु भयो, असत वस्तुको अस्तित्व नै छैन भने सतको अभाव छैन। यस प्रकार यी दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा देखिएको हुन्छ। अविनाशी तद्विद्धि येन सर्वमिदं तत्ततम। नाशरहित र तिमीले त्यसलाई जान जसद्वारा यो सम्पूर्ण विश्व व्याप्त छ। अविनाशी यस नित्यको नाश गर्न कोही पनि समर्थ छैन। यस नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीर नाशवान मानिएका छन्। यसर्थ हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यस आत्मालाई मर्नेवाला ठान्दछ अथवा जसले यसलाई मरेको ठान्दछ ती दुवैले जान्दैनन्, किनकि यो आत्माले वास्तवमा न त कसैलाई मार्दछ न त कसैद्वारा मारिन्छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न कुनै कालमा जन्मन्छ न त मर्छ नै, अथवा यो आत्मा पहिले भएर फेरि हुनेवाला होइन। त्यसैले यो आत्मा अजन्मा नित्य निरन्तर रहिरहने शाश्वत छ र पुरातन पनि छ। यो देह मृत्यु भएपछि पनि यसको नाश हुँदैन। हे पृथा पुत्र अर्जुन, यो जो पुरुष यस आत्मालाई अविनाशी, नित्य, अजन्मा र अव्यक्त छ भन्ने जान्दछ, त्यो पुरुषले कसरी कसलाई मार्न लगाउँछ र कसलाई मार्दछ र? जसरी मानिसले पुरानो कपडालाई फालेर नयाँ कपडा लगाउँछन्, त्यसै गरी जीवात्माले पनि पुराना शरीरलाई त्यागेर नयाँ शरीर ग्रहण गर्ने मात्र हो। अर्जुन, यसमा तिमी शोक गर्नुपर्ने कुनै कारण छैन। नैनन् छिन्दन्ति शस्त्राणि नैनन् दहति पावकः न चैनौ क्लेदयन्त्यापो न शोषयति मारुतः। यस आत्मालाई शस्त्रले काट्न सक्दैन, यसलाई आगोले पनि जलाउन सक्दैन, पानीले गलाउन सक्दैन भने वायुले सुकाउन पनि सक्दैन। यो आत्मा अछेद्य, काट्न नसकिने, अदह्य जलाउन नसकिने अनि अक्लेद्य गलाउन नसकिने र अशोच्य सुकाउन नसकिने छ। त्यसैले यो आत्मा नित्य, सर्वव्यापी, अचल, स्थिर छ र सनातन पनि छ। यसलाई बुझ्नु पर्दछ। यो आत्मा अव्यक्त, अचिन्त्य र विकार रहित छ भनिन्छ। यसर्थ हे अर्जुन, यो आत्मालाई यस किसिमले जानेर तिमी शोक गर्न योग्य छैनौ, अर्थात् तिमीले शोक गर्नु उचित छैन। तर यदि तिमीले यो आत्मालाई सधैँ जन्मनेवाला र मर्नेवाला मान्छौ भने पनि हे महाबाहो, तिमीले यसका लागि शोक गर्नु उचित छैन, किनभने जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ, त्यसरी नै मरेकाको जन्म पनि सुनिश्चित छ। त्यसै कारण नभई नछाड्ने विषयलाई तिमी शोक किन गर्दैछौ, शोक नगर हे अर्जुन भनेर यस प्रकारबाट भगवान कृष्णले कति सुन्दर कुरा चर्चा गराउनुभयो सज्जन। यो पावन प्रसंग मैले हजुरलाई श्रवण गरिराखेको छु। यो सुनिरहँ जस्तो लाग्ने कथा, सबै कथाहरूलाई म प्रत्येक दिन थोरै थोरै केवल पञ्चामृत जस्तो मात्रै हजुरलाई म प्रदान गर्न चाहन्छु, ताकि जिज्ञासा होस् अर्जुनले भोलि के गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ कि गर्नुहुँदैन, युद्ध कोसँग गर्ने, आफन्तसँग गर्ने, आफन्तलाई अर्जुनले के गर्नुहुन्छ, यो जिज्ञासा सबैमा आउँछ। त्यसकारण यो जिज्ञासा जाग्नुपर्छ, सुन्ने अनि मात्र उत्कण्ठा जागेर आउँछ। त्यसकारण अब भोलि अर्जुनले के गर्नुहुन्छ त यो सुन्न बाँकी छ। त्यसकारणले गर्दा तमाम भक्तगणले यो कथालाई सुनेर गीताको वास्तविकता महिमा सबैले बुझ्नुहोला र आफन्तलाई पनि सुनाउनुहोला। यसबाट के बुझ्न सकिन्छ भन्ने रहस्य पनि तपाईहरूले जान्न सक्नुहुन्छ भन्ने कुरा राख्दै म हजुरहरूको बीचबाट पण्डित विष्णु प्रसाद भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राधे।